उसको लाइफमा म जानु थियो उसले लग्यो, मेरो लाइफमा उसलाई ल्याउनु थियो मैले। यस्तो जोडीहरू कम्ती लगभग मिडियामा ननिक्लेका पनि कैयौँ छन् क्या। तिमीहरू एउटै पैसासँग जा हो अनि पालै पालो तिमीहरूको पैसासँग पालै पालो सुता हो पनि भन्नुहुन्थ्यो होइन।
ओ my God,
घरबाट केटीहरूलाई धेरै सेक्स चाहिएला उनीहरू हिँड्नुन् क्या, फरक पर्दैन। उनीहरूलाई केटा चाहियो भन्दैमा हामीलाई पनि केटै चाहिन्छ भन्ने छैन नि त।
कि भएन
नै, त्यो फिल चाहिँ हुँदैन मलाई।
अझसम्म हुँदैन।
त्यस्तो फिल चाहिँ मलाई लाग्दै लाग्दैन। किन पो अब बिहे गरिसक्यो नि त, सँगै बसिसक्यो होइन, 4 हप्ता भइसक्यो। त्यस्तो त केटासँग बोल्ने, केटाको फिलिङ्स I'm not.
हामीलाई कोही केटा पनि चाहिँदैन, त म भएर बाँच्न सक्छस् कि नै भने मैले सक्छु भने, उसले पनि सक्छु भने, त्यसो भए मलाई बिहे गर भने अनि सिधै गएर बिहे गर्थ्यो।
त्यत्तिकैमा अब बिहे भइहाल्यो होइन।
के अरे मोटे दाइ पनि भन्छ होइन, उसलाई भाउजू भन्छ। अनि कहिले काहीँ चाहिँ एक्लै हाँस्छु होइन, उसले त्यस्तो भन्छ।
हजुर
अनि कहिले चाहिँ अनि कोही कोही बेला चाहिँ फेरि उसले जिस्केर दिदी नै भन्छ, मैले भन्छु दिदी नभन् दाइ भन् भन्छु। म मिडियामा पनि भन्दिनँ कि केटा नै हो भनेर होइन, म वास्तवमा केटी नै हो, किनकि मैले भूमिका मात्र केटाको निभाइरहेको छु नि त, म वास्तवमा केटी नै हो।
बन्द।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। दर्शकबिन, तपाईँले फेममा दुईजना लेडिजहरूलाई चाहिँ देखिराख्नु भएको छ। उनीहरू चाहिँ तपाईँले सोचिराख्नु भएको होला दिदीबहिनी होला, साथी होला भनेर सोचिराख्नु भएको होला, तर यो चाहिँ तपाईँहरूले एकदमै गलत सोचिराख्नु भएको छ। उहाँहरू चाहिँ रियलमै श्रीमान श्रीमती हुनुहुन्छ। तपाईँले उहाँको चाहिँ सिउँदोमा सिँदुर पनि देखिराख्नु भएको छ। उहाँहरू दुवैजनाले चाहिँ आजभन्दा केही हप्ता अगाडि चाहिँ विवाह बन्धनमा पनि बाँधिनु भएको थियो र पछिल्लो समय चाहिँ हाम्रो केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने प्रचलन चाहिँ एकदमै धेरै पनि बढिरहेको छ र यसै श्रृङ्खलालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै प्राथमिकता दिँदै फेरि पनि विवाह गर्नुभएको छ। उहाँहरूले केटी केटी जोडी चाहिँ विवाह गरेर चाहिँ अहिले मिडियामा आउनु भएको छ। पछिल्लो समय उहाँहरू एकदमै धेरै भाइरल पनि भइसक्नु भएको छ। उहाँहरूले म्युजिक भिडियो पनि खेल्दै हुनुहुन्छ र योभन्दा अगाडि चाहिँ धेरै सर्ट मुभीहरूमा पनि यहाँहरूले चाहिँ उहाँहरू दुवैजनाले चाहिँ देख्नु भएको थियो। उहाँहरूसँग हामी एकदमै रमाइला रमाइला कुराकानीहरू गर्नेछौँ। उहाँको फ्यामिलीहरूले स्वीकार्नु भयो कि स्वीकार्नु भएन, यो विवाहलाई कसरी लिनुभएको छ भन्ने जस्ता विषयमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई चाहिँ उहाँको जोडी कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्ते,
नमस्ते,
ओके, फर्स्ट अफ अल त यहाँहरू दुवैजनालाई big congratulation.
धन्यवाद।
thank you.
Okay, तपाईँको नाम भनिदिनुहोस् न।
Rabin KC,
उहाँको नाम तपाईँले नै भनिदिनुहोस् न।
नै यस्तो अब सबैले रविना रविना भन्दै गर्नुहुन्थ्यो, अब चाहिँ रबिन।
रबिन केसी। ओके, तपाईँको त?
हजुर,
ममता केसी।
ममता केसी। ओके, कस्तो दुवैजना केसी केसी नै हो कि पहिला अथवा श्रीमानको थर चाहिँ केसी भएर हो?
हजुर, नै, भिन्दा भिन्दै हो।
हजुर
मेरो चाहिँ खड्का हो,
मेरो भएर उसको केसी भयो।
हजुर।
उसको चाहिँ केसी हो।
ओके, कति वर्षको हुनुभयो तपाईँ?
म 19,
19 वर्षको। तपाईँ त?
22,
22 वर्षको हुनुभयो। कहाँ हो तपाईँको घर?
गोर्खा।
गोर्खा। ओके, तपाईँको त सेम एकै ठाउँमा हो?
सेम, एकै ठाउँमा हो।
ओके, जस्तो कि तपाईँ 19 भन्नुभयो, तपाईँ 22 भन्नुभयो, योभन्दा पहिला पनि तपाईँहरू बाल्यकालसँगै बिताउनु भएको हो कि जस्तो लाग्यो मलाई।
सँगै नै हो। जे भए पनि यहाँभन्दा 7 वर्ष अगाडि चाहिँ हामी एकचोटि छुटेका थियौँ, किनकि ऊ आफ्नो दिदीकोमा गएर बस्थ्यो पोखरा, अनि त्यसपछि म चाहिँ गाउँमै बस्थेँ।
हजुर
अनि ऊ पोखराबाटै डाइरेक्ट काठमाडौँ आएर बस्यो। अनि काठमाडौँ आएपछि उसले नै मलाई काठमाडौँ
हजुर, बोलाउनु भएको। ओके, त्यसपछि चाहिँ तपाईँहरू अहिले सँगै हुनुहुन्छ। ओके, विवाह चाहिँ कहिले गर्नुभयो? मैले थोरै सुरुवातमा पनि भनेको थिएँ केही हप्ता अगाडि भनेर, एक्ज्याक्ट चाहिँ भनिदिनुहोस् न विवाह कहिले भएको थियो?
3 हप्ता 4 हप्ता समथिङ त्यस्तै भयो।
3 हप्ता 4 हप्ता जति भयो।
सँगै बसेको चाहिँ भयो 2-3 वर्ष नै।
हजुर,
अब यस्तो बिहे नै गरेर बसेको चाहिँ 4 हप्ता भनिदिउँ न पुग्यो।
4 हप्ता जति पुग्यो।
4 हप्ता पुग्यो, पुग्यो त्यसो नै।
ओके, फ्यामिलीले चाहिँ कस्तो के छ, स्वीकार्नु भएको छ कि छैन कि अथवा के छ?
स्वीकार्नु भइसक्यो।
फ्यामिलीबाट नै धेरै सपोर्ट भनौँ न, सपोर्ट नै छ।
धेरै सपोर्ट छ।
अब स्वीकार्नु पनि भएको छैन, सपोर्ट पनि छ फ्यामिलीबाट।
मेरो मम्मी चाहिँ आएर पनि जानु भइसक्यो।
हजुर
अब भनौँ न उहाँलाई त बच्चीदेखिबाट देखेको, उसलाई त जे भए पनि बिहे भएपछि देख्नु भएको थिएन, बिहे भएपछि मम्मी आएर जानु भइसक्यो।
हजुर। ओके, भनेपछि दुवैजनाको फ्यामिलीले चाहिँ एकदमै धेरै एक्सेप्ट गर्नुभएको छ, एकदमै धेरै माया गर्नुभएको छ भन्ने बुझ्नु पर्यो।
माया गर्नु भएको छ। अब खासै हामी पहिल्यैदेखिबाट पनि जब गरेर बसेको होइन नि त। अब हामीलाई खुसी लागेको बेला यसो दोरीतिर जान्थ्यौँ, हल्लिन्थ्यौँ, आउँथ्यौँ, टाइम पास सो भइरहेको थियो।
हजुर।
अब रुम भाडादेखि लिएर खाने खर्च सब फ्यामिलीपट्टिबाट नै सहयोग हो।
ओके, जस्तो कि केटी केटीको जोडी चाहिँ नेपालमा अलिकति कम पनि भएको छ। योभन्दा अगाडि पनि 2-3 जना जोडीहरू मात्रै आउनु भएको छ होइन भने केटा केटा जोडीहरू चाहिँ एकदमै धेरै पनि आउनु भएको छ। कस्तो अनौठो खालको जोडी जस्तो लाग्छ होला हाम्रो दर्शकहरूलाई पनि, बुझाइदिनुहोस् न अलिकति यो बारेमा चाहिँ।
भनौँ न।
अनौठो भन्दा पनि खासै अनौठो मान्नुपर्ने कुनै उनै छैन कि अब हाम्रो जिन्दगी हो होइन।
कुरै छैन नि होइन र।
हजुर
अब यस्तो नि त अब हजुरको जिन्दगीमा अब कुनै केटा आउन लाग्छ होइन, अब हजुरलाई केटा नै मन पर्दैन होइन, अब केटाले जबरजस्ती त मेरो आफ्नो भन्दा त मिल्दैन नि त, हजुरको खुसी हो नि त, हजुरले लाइफमा को ल्याउने को नल्याउने।
हजुर
त्यसैले उसको लाइफमा म जानु थियो उसले लग्यो, मेरो लाइफमा उसलाई ल्याउनु थियो मैले। यस्तो जोडीहरू कम्ती लगभग मिडियामा ननिक्लेका पनि कैयौँ छन् क्या, अहिले पनि छन्, तर उनीहरू मिडियामा निक्लिन चाहँदैनन् किनकि उनीहरू डराउँछन् होइन।
हजुर हजुर
तर हामीलाई किन हाम्रो खुसी हो, हामी खुसीमा जिउन पाउनुपर्छ, किन डर मान्ने भनेर चाहिँ हामी बाहिर निक्लेको हो क्या।
हजुर। ओके, तपाईँले पनि आफ्नो भ्यू राखिदिनु नि त, उहाँले त एकदम मजासँग राख्नु भएको छ, तपाईँले पनि भनिदिनुहोस् न केही।
त्यही हो, अब सेम त हो नि उसले भने जस्तै। अब हामी आफ्नै उमा जिउन चाहन्छौँ क्या, त्यो अरू कमेन्टको पछि लाग्ने त्यो मान्छेहरूले जे पनि भनिहाल्छन् नि, त्यस्तो पछि लागेर नि भएन नि त।
हजुर हजुर।
उनीहरूले हामीलाई पालिदिने होइन, होइन उनीहरूको पछि लागेर हामी अब के भन्ने, मन मिलेपछि सबै कुरो मिल्दो रहेछ क्या।
ओके, जस्तो कि बच्चैदेखि चाहिँ हामी सँगै थियौँ भनेर पनि तपाईँहरूले भन्नुभएको थियो, सानैदेखि चाहिँ हामी विवाह गर्ने पछि भनेर चाहिँ त्यो फिक्स भइसकेको थियो कि अलिकति पछि भइसकेपछि, उमेर अलिकति ठुलो भइसकेपछि जब तपाईँलाई पनि केटीप्रति नै फिलिङ्स भयो र उहाँलाई पनि केटीप्रति नै फिलिङ्स भयो, अथवा भनौँ न तपाईँहरू दुईजनाको रिलेसन थियो, लभ थियो, त्यति बेला चाहिँ अनि बल्ल चाहिँ अनि हामी विवाह गर्ने भनेर सोच्नु भएको थियो?
हामी
दुवैजना विवाह गर्नेको रूपमा चाहिँ थिएन,
थिएन
हजुर
एउटै केटासँग बिहे गर्ने चाहिँ भन्थ्यौँ।
भन्थ्यौँ
अनि घरबाट पनि अब भनौँ न अब हामी धेरै मिल्ने नि त, अब जता जाँदा नि सँगै, खाँदा उठ्दा बस्दा, अब स्कुल जाँदा सँगै, अनि त्यसपछि घरतिर पनि जिस्काउँदा तिमीहरू एउटै पैसासँग जा हो, अनि पालै पालो तिमीहरूको पैसासँग पालै पालो सुता हो पनि भन्नुहुन्थ्यो होइन घरबाट होइन।
हजुर। ओ my God.
अनि त्यसपछि उहाँहरूले त्यस्तो भने पनि हामी हाँसिदिन्थ्यौँ होइन, जवाब फर्काउनु थिएन।
हजुर
अब जसुकै नि मम्मी बुवा हो छोराछोरी हो जिस्काउनुहुन्छ जस्तै लाग्थ्यो, अनि हामी त्यत्तिकै हिँडिदिन्थ्यौँ। अनि पछि गएर अब त्यस्तै छुट्टो, अब अस्ति भर्खरसम्म पनि हामी दुवैजना बिहे नै गर्छौँ भन्ने चाहिँ थिएन क्या।
हजुर
उसको र मेरो एउटै मात्र डिसिजन हुन्थ्यो, यदि तँलाई कुनै केटाले प्रस्ताव बिहे गर्नेको प्रस्ताव राख्यो भने भन् कि हामी दुइटैलाई बिहे गर, दुइटैलाई बिहे गरे ठिकै छ, नगरे नगरोस् होइन।
हजुर
अनि मलाई पनि कुनै केटाले प्रस्ताव राख्छ भने दुवैजनालाई बिहे गरे लग्छ, नत्र भने बिहे नगर्ने कुरा भइरहेको थियो। अब लास्टमा अब के के हुन पुग्यो, अब एकैचोटि अब ऊ बाहिर निक्लेको थियो, म रुममै बसिरहेको थिएँ। अब मैले चाहिँ उसलाई धेरै मिस गरिरहेको थिएँ कि होइन, कल गरिरहेको थिएँ कहिले आउँछस् कहिले कतिखेर आउने भनेर म 5-5 मिनट कल गरिरहेको थियो।
हजुर।
अनि एक्कासी आएर रुएँ क्या होइन, अनि किन रोएको भनेर भनेको, अनि मलाई बिहे गर भन्यो क्या उसले सिधै। अनि किन यस्तो भनिस्, कहिले नि यस्तो भन्ने थिइनस्, अब हामी त एउटै केटासँग बिहे गर्ने भनेको थियौँ ह्यान त्यान भन्दाखेरि हामीलाई कोही केटा पनि चाहिँदैन, त म भएर बाँच्न सक्छस् कि नै भने, मैले सक्छु भने, उसले पनि सक्छु भने, त्यसो भए मलाई बिहे गर भन्यो।
त्यत्तिकैमा अब बे भइहाल्यो होइन।
अनि सिधै गएर बिहे गरिदियो।
अनि
ओ my God, एकदमै राम्रो रहेछ। अब भनिदिनुहोस् न त, आज धेरै मिडियाहरूले पनि खिचिराख्नु भएको छ, हुन त तपाईँहरूले योभन्दा अगाडि पनि धेरैचोटि भनिसक्नु भएको होला सायद होइन। अब चाहिँ एउटा एकदमै शपथ लिनु न, अब हामी दुईजना कहिले पनि छुट्दैनौँ, हामी सँगै जिउँछौँ सँगै मर्छौँ भनेर चाहिँ आज प्रमिस गरिदिनुहोस् न त सबै मिडियाको अगाडि।
प्रमिस गर्ने पर्दैन, थाहा छ नि अब जन्म दिने मम्मीहरूको कति मान्यता हुन्छ होइन। आज मात्र होइन, पहिला पनि कसमै खाएको हो होइन।
हजुर।
जन्म दिने मम्मी बाबाको कसम होइन, उसको साथमा कहिले पनि यदि उसले नै छोडेर गयो भने त उसकै ठाउँमा छ होला होइन, तर मबाट त्यस्तो धोका चाहिँ हुँदैन।
हामीले दुवैजनाले कसम खाएर त्यस्तो गरेको हो कि अब त्यस्तो चाहिँ हुँदैन।
मलाई यस्तो लाग्छ कि मबाट ऊ टाढा भयो भने नि म फिर्ता लिएर आउँछु जस्तो लाग्छ कि मलाई चाहिँ।
आमा, कस्तो खालको माया हो कि यो।
मै पनि जाँदिनँ जस्तो लाग्छ, छोडेर म जान्न कि कहीँ पनि जानै सक्दैन के पो
उसलाई मैले के भन्थेँ भने मेरो घरबाट चाहिँ के भन्नुभएको थियो भने गाउँमा आएर अब पसल गरिदिन्छु, सपोर्ट छ एकदम फ्यामिलीको होइन, मम्मीले पसल गरिदिन्छु आएर दुईजना भएर चला पनि भन्नुभएको थियो। उसलाई जाऊँ न त भनेको, ऊ कस्तो छ भने ऊ अलिक फ्यामिलीको नजिक बस्दिनँ, अब उसको फ्यामिली र मेरो फ्यामिली त एकै ठाउँ नि त, उसलाई चाहिँ फ्यामिलीको अगाडि बस्न मन छैन अरे होइन।
हजुर
अनि त्यसपछि मैले आउँदिनँ भनेको, मम्मीले चाहिँ अब जिस्केर भन्नुभयो या रेलीमा भन्नुभयो, ऊ आउन मान्दिनँ भने ठिकै छ उसलाई त्यहीँ बस्न थियो, तँ आएर यता चला नि त भनेर भन्नुभयो। त्यसपछि यो धेरै रुएँ क्या मम्मीको त्यस्तो कुरा सुन्ने बित्तिकै। मैले अझ मम्मीलाई पनि गाली गरेँ होइन, आउँदिनँ यस्तो उस्तो भने।
हजुर हजुर
अब घरबाट अनि त्यो अब तिमीहरू छुट्टिन चाहँदैनौ भने ठिकै छ, जब पनि गरेको छैनौ नगरिकन बसा हो नि त, अब सबै हेर्छौँ हामी नै भनेर फ्यामिलीहरूको धेरै सपोर्ट मिलिरहेछ, दुईजना खुसी नै भएर
हजुर
सपोर्ट चाहिँ धेरै मिले
बसिरहेछौँ।
हजुर।
फ्यामिलीबाट।
ओके, जस्तो कि तपाईँको चाहिँ अलिकति केटाप्रतिको फिलिङ्स कि अथवा श्रीमानको भूमिका चाहिँ तपाईँले खेल्ने भनेर पनि भन्नुभएको छ होइन, तपाईँको केटीबाट पनि केटाको नाम पनि चेन्ज पनि भइसकेको छ, श्रीमानको भूमिका चाहिँ तपाईँले निभाउनुहुन्छ भनेपछि एकदमै निभाउनुहुन्छ।
एकदम एकदम एकदम।
ओके, हामीले त्यही भएर हातमा पनि देखिरहेका छौँ तपाईँले ब्रासलेट पनि लगाउनु भएको छ, जुन चाहिँ प्रायः चाहिँ केटाहरूले पनि लगाउँछन्, अलिकति क्यामेरामा पनि देखाइदिनुहोस् न त्यहाँ।
क्यामेरामा देखाइदिउँ भन्दा नि उसैले गिफ्ट दिएको बिहे भएको भोलिपल्ट।
ब्रासलेट
वाउ, भनेपछि बिहेको भोलिपल्ट तपाईँले उहाँलाई गिफ्ट दिनुभएको, तपाईँलाई चाहिँ के गिफ्ट आयो नि?
मैले दिएको, मलाई गिफ्ट के के पाएको छ
कपडा दिएको थिएँ, खोइ लगाएर आएको छैन कपडा।
ल लगाउनु पर्दैन।
बिहा के अरे दिउँसो त्यहाँनिर नवीन सरहरूकोमा गएको थियौँ नि त हामी, अनि त्यहीँ जाँदाखेरि चाहिँ लगाएको थिएँ मैले।
हजुर हजुर।
अनि फेरि यहाँ आउँदा नि अब त्यही ड्रेस किन उ गर्ने भनेर क्या।
हजुर।
लगाउने भनेर चेन्ज गरेँ।
ओके, जस्तो कि योभन्दा पहिला हजुरलाई चाहिँ विशेष गरेर अब हजुर त लेडिजकै रूपमा हुनुहुन्छ होइन, म श्रीमतीकै भूमिका निभाउँछु पनि तपाईँले भन्नुभएको छ, तर योभन्दा पहिला त तपाईँलाई धेरैले दिदी भनेर बोलाउँथ्यो होला अथवा बहिनी भनेर सम्बोधन गर्थ्यो होला अथवा तपाईँको नामले सम्बोधन गर्नुहुन्थ्यो होला, तर अहिले चाहिँ एउटा श्रीमानको भूमिका खेलिराख्नु पर्दा, एउटा पुरुषको भूमिका खेलिराख्नु पर्दा चाहिँ कस्तो फरक हुँदो रहेछ?
नाइ, अब पहिला पनि अब दिदी भनिरहेको मान्छेले अब भाइ भन्नुहुन्छ होइन, अनि बोल्न त बोल्छु होइन, कता कता अड फिल चाहिँ हुन्छ होइन।
हजुर
अब रुममा पनि अब एउटा भाइ एउटा बहिनीसँगै बस्छ।
हजुर
अब बहिनी अब पहिला मलाई मोटी दिदी मोटी दिदी भनिरहेको थियो, अब अहिले त मोटी के अरे मोटे दाइ पनि भन्छ होइन, उसलाई भाउजू भन्छ। अनि कहिले काहीँ चाहिँ एक्लै हाँस्छु होइन, उसले त्यस्तो भन्दा।
हजुर
अनि कहिले चाहिँ अनि कोही कोही बेला चाहिँ फेरि उसले जिस्केर दिदी नै भन्छ, मैले भन्छु दिदी नभन् दाइ भन् भन्छु।
हजुर
अनि आज खास अब नवीन सरले पनि इन्टरभ्यू लिँदाखेरि मिडियासम्म पनि गएर बोलेको थियो है त्यो बहिनी, किनकि हाम्रो बिहेमा ऊ थियो नि त, ऊ गएको थियो नि त, अब हाम्रो
जन्ती भनौँ न, एउटा मात्रै थियो नि जन्ती।
जन्ती बनेर जानुभएको थियो नि त। अनि त्यही भएर अब कतिले नराम्रो कमेन्ट गर्नुभएछ, अब त्यही भएर ऊ पनि गएर हो म जब गएकै हो, अब उहाँहरूको बिहे गरेको मैले नै देखेको हो सम्म बोलेर आयो त्यो बहिनी होइन।
हजुर।
अनि त्यही भएर अब प्रायः जसो चिनेको मान्छे जतिले अब भनौँ न अब अब दिदी बहिनी भनेर बोलाइरहने जतिले नि अब दिदी भन्नेले दाइ भनिदिन्छ, अनि बहिनी भन्नेले भाइ भनिदिन्छ।
त्यही भएर हो क्या तपाईँले हेयर स्टाइल पनि चेन्ज गर्नुभएको छ हो?
त्यस्तो होइन, अब पुरै चेन्ज भइसकेको छैन होइन, अब एकैचोटि गर्दा पनि अड फिल नै हुँदो रहेछ होइन, अलिअलि बिस्तारै बिस्तारै हुँदै हुँदै जाँदैछ।
हुने बाँकी छ हल्कै, बिस्तारै बिस्तारै
ओके, जस्तो कि हामीले र दर्शकको नजरले देख्दाखेरि चाहिँ हजुरको चाहिँ बडी स्ट्रक्चर लेडिजको जस्तो देखिन्छ होइन, अहिले पनि नर्मली भनिराख्नु पर्दाखेरि, तर दर्शकलाई चाहिँ कसरी बुझाउने म को हो भनेर त तपाईँले बुझिसक्नु भएको छ होला होइन, पक्कै पनि।
हजुर हजुर, एकदम देखिन्छ एकदम।
तर दर्शकहरूले एकदमै नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, यसमा चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला। म पनि एकदमै धेरै मनदेखि नै रिक्वेस्ट गर्न चाहन्छु, किनभने उहाँहरूको फिलिङ्स, उहाँहरू दुवैजना एकदमै धेरै खुसी छन्, केटी केटी नै विवाह गरेर खुसी छन् भने हामीले चाहिँ यो विवाहलाई चाहिँ एकदमै धेरै स्वीकार्नुपर्छ। झन् हामीले समाजमा चाहिँ राम्रो काम गरेको भनेर चाहिँ एकदमै एक्सेप्ट पनि गर्नुपर्छ र यो कुरालाई चाहिँ हामीले पनि मान्नुपर्छ। र तपाईँको चाहिँ बडी स्ट्रक्चरको कुरा गर्दै थियो होइन, तपाईँको चाहिँ लेडिजको जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी प्रुभ गर्नुहुन्छ, म चाहिँ को हो भनेर चाहिँ कसरी चाहिँ चिनाउनुहुन्छ तपाईँले?
होइन, अब आजसम्म त अब अहिलेसम्म पनि भनौँ न केटी नै भनेर चिनिराखेको छ होइन। म मिडियामा पनि भन्दिनँ कि केटा नै हो भनेर होइन, म वास्तवमा केटी नै हो, किनकि मैले भूमिका मात्र केटाको निभाइरहेको छु नि त, म वास्तवमा केटी नै हो। होला बिस्तारै बिस्तारै अब सबै कुराहरू केटाको गर्दै जाम्ला म होइन, बानी बेहोरहरू अब भनौँ न अब होइन गेटअप चाहिँ अब सबै त्यस्तो केटाको हुँदै जाला। अहिले वास्तवमा भन्नुपर्दा त म केटी नै हो। अब भन्छन् कमेन्ट गर्छन्, अब केटी केटी कसरी चित्त बुझाउँछ, अब चाहिएको बेलामा म के भन्छ अझ भेन्टा हालसाल पनि भन्छन् कमेन्टमा होइन, भनी पनि राखेका छन्।
कतिले भने पनि रहन
तर मलाई तर उनीहरूले भनेअनुसार होला कुनै केटीले त्यस्तो भनेका छन् होइन, होला केटीहरूलाई धेरै सेक्स चाहिएला, उनीहरू हिँड्नुन् क्या, फरक पर्दैन। उनीहरूलाई केटा चाहियो भन्दैमा हामीलाई पनि केटै चाहिन्छ भन्ने छैन नि त।
हजुर
त्यही भएर नराम्रो कमेन्ट गरौँ, नराम्रो कमेन्ट गर्दा म हामीलाई कुनै फरक पर्दैन, अझै पनि नराम्रो कमेन्ट गरौँ होइन, किनकि उनीहरूले नराम्रो कमेन्ट गऱ्यो भन्दैमा हाम्रो जोडी छुट्ने त होइन नि त।
हजुर, होइन पक्कै पनि होइन। हजुर।
त्यही भएर जोसुकैले नराम्रो कमेन्ट गरौँ, हामी छुट्नेवालामा छैन क्या।
कमेन्टको पछि चाहिँ लाग्दैनौँ हामी,
हामी दुईजनाको बिचमा हाम्रो फ्यामिली आयो भने हामी फ्यामिली पनि त्याग्न तयार छौँ क्या।
त्यहाँनिर तयार छौँ हामी,
ओ my God, कस्तो माया हो के यो?
अब खोइ माया भन्ने चिज अब न त गरेर हुन्छ न त केही, अब आफै अब हुँदो रहेछ आफसे आफ, अब के
देखाएर हुन्छ होइन, हुँदो रहेछ क्या माया
ओके,
गर्नु।
भन्ने चिज। अब
जस्तो कि तपाईँको कुरा अलिकति थोरै मलाई गर्न मन लाग्यो, केटीसँग विवाह गर्नुभएको छ जुन चाहिँ तपाईँले बच्चैदेखि चिन्दै आएको तपाईँको एकदमै मिल्ने साथी, एकदमै बेस्ट फ्रेन्डसँग चाहिँ तपाईँले विवाह पनि गर्नुभएको छ, कहिले लागेन अहिले विवाह गरिसकेपछि पनि अथवा योभन्दा अगाडि पनि मैले केटासँग विवाह गर्न पाएको भए हुन्थ्यो भनी त्यो फिल चाहिँ अहिलेसम्म भयो कि भएन?
नै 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 त्यो फिल चाहिँ हुँदैन मलाई,
अझसम्म हुँदैन,
त्यस्तो फिल चाहिँ मलाई लाग्दै लाग्दैन। किन पो अब बिहे गरिसक्यो नि त, सँगै बसिसक्यो होइन, 4 हप्ता भइसक्यो, त्यस्तो त केटासँग बोल्ने केटाको फिलिङ्स आम not.
त्यस्तो केही छैन। ओके, जस्तो कि तपाईँले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने पनि सुनेको थियो, एउटा गीत पनि गाइदिनुहोस् न। ओके, तपाईँको श्रीमानले अघि भन्नुभएको थियो हो कि होइन? सुटुक्क कुरा भएको थियो।
होइन नाइ, अनि अघि ऊ उता फर्केको बेला हलेर मैले सुटुकै कुरा गरेको थियौँ कि अब उहाँले भन्दै हुनुहुन्थ्यो कि अब जेठी बुढी त रहेछ कान्छी बुढी मलाई बना भन्दै हुनुहुन्थ्यो।
के हो? ओके, ल एउटा गीत गाइदिनुहोस् न त, ल दुवैजनाले मिलेर गाउँदा पनि हुन्छ।
फुलबुटे सारी
ल एउटा गीत गाइदिनुहोस् न त।
मलाई त गाउनै आउँदैन।
ल एकदमै मिठो छ।
सोह्रै मिठो छैन
रेडी, 1 2 3 4 गो।
फुल बुटे साडी पारी पछ्यौरी मलमलको कोसीमा बसी हेर्दा मन मेरो हलचल भो।
बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छीको केस फिजारिएछ, काइयोले चट्ट
खिचारिरहेछ कायोले च्याट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउ कि।
रेशमी चुल्ठो घुम्टो। मलाई त भन्नु म भुलिसकेँ क्या, अब नभुला भुलिसकेँ।
वाउ, कस्तो माया हो, एकचोटि माया नि गरिदिनुहोस् न त ल।
झन्डै
वाउ, एकदमै रमाइलो। ओके, के छ अब भनौँ न, अब समाजमा त हाम्रो विवाह गरिसकेपछि त बच्चा चाहिन्छ भन्ने कुरा पनि आउँछ होइन, पक्कै पनि हुन त तपाईँहरू लेडिज लेडिज विवाह गर्नुभएको छ होइन, यो कुरालाई चाहिँ मैले निकाल्न नहुने हो, तर दर्शकहरूले चाहिँ कमेन्ट पनि गर्नुहुन्छ यिनीहरूले बच्चा के गर्ला भनेर, त्यो बारेमा पनि त सोच्नु भएको होला नि।
चाहिँदैन।
चाहिँदैन तपाईँलाई पनि चाहिँदैन?
नै यत्तिकै खुसी।
किन?
ए अब
जिन्दगीभरि तपाईँहरू दुईजना भए पुग्छ?
पुग्छ। अब भनौँ न, अब जन्म दिने बाबुआमाले त्याग्नेसम्म कुरा पुगेपछि हामीलाई बच्चाको त केही आवश्यकतै छैन नि त।
प्रत्येक कुरामा अब पुगिसकेपछि हामीलाई बच्चाको आवश्यकता त छैन नि त होइन।
छैन। यदि पछि गएर तपाईँको नि मन चेन्ज भयो, उहाँको पनि मन चेन्ज भयो भने के गर्ने?
हुँदैन, हुँदैन।
नै त्यस्तो मन चेन्ज हुँदैन, त्यस्तो मन चेन्ज हुने भए भए मन चेन्ज हुने भए भए यसलाई तेरो मन चेन्ज हुन सक्छ नि त,
मलाई हेरेर भन्ने होइन क्या, अब आफ्नो कुरा आफू भन्ने नि, मलाई हेरेर भन्छ जतिखेर नि।
हजुर
मेरो मन चेन्ज हुँदैन नि त।
मन चेन्ज हुन सक्छ नि त होइन पछि गएर।
यस्तो हो नि त, अब मेरो मन चेन्ज हुनु त पछि गएर उसलाई मैले धोका दिन्थ्यो भने त उसले बिहे गरौँ भन्दाखेरि मैले एक्सेप्ट गर्ने थिएन होला नि त।
हजुर हजुर।
त्यही भएर मेरो मन चेन्ज हुँदैन। ए अब काली त छैन, के भन्नु, ए कान्छी भए पुग्छ।
हो, तपाईँलाई पनि हो?
मलाई नि पुग्छ।
ओके, अब चाहिँ तपाईँ चाहिँ पहिलोचोटि उहाँ चाहिँ ससुराली भनेर भन्न पर्यो अब होइन, ससुराली चाहिँ जानुभयो कि जानु भएन? छैन,
छैन गएको, बच्चैदेखिबाट त्यही खाएको, गा भन्नु कि नगा भन्नु,
बच्चैदेखिबाट त्यहीँ खाएको, गा भन्नु कि नगा भन्नु, बिहे भएपछि चाहिँ नाइ छैन।
होइन होइन, बिहे भएपछि चाहिँ छैन। जान मन चाहिँ छ कि छैन?
अब जानु मन त अब आफ्नो घर जान मन भइहाल्छ, घर गएपछि एउटै आँगन छ, घर सास
कस्तो होला कि त्यो सिचुएसन अलिकति सम्झौँ न तपाईँ होइन, अब बुहारीको रूपमा उहाँको घरमा जाँदाखेरि, उहाँ अब ज्वाइँको रूपमा तपाईँको घरमा आउँदाखेरि कस्तो होला कि त्यो पल अलिकति थोरै सम्झौँ न।
छैन मम्मी,
त्यो पल रमाइलो हुन्छ हाम्रो
रमाइलो हुन्छ हाम्रो लागि।
रमाइलो हुन्छ होला।
लागि चाहिँ होइन। अब बाबा मम्मीहरूको लागि चाहिँ अब खोइ के कस्तो हुन्छ होइन, बाबा मम्मीहरूले नै एक्सेप्ट गरे हो होइन, नगरे होइन।
हजुर,
अब बाबा मम्मीहरूले नै एक्सेप्ट गरेपछि त्यस्तो नराम्रो चाहिँ केही पनि हुन्न।
नराम्रो चाहिँ केही पनि हुन्न। हजुर, ओके, जस्तो कि अलिकति थोरै तपाईँहरूको करियरको पनि कुराकानी गरौँ। तपाईँहरूले चाहिँ योभन्दा अगाडि पनि धेरै सर्ट मुभीहरू चाहिँ गरिसक्नु भएको छ, के छ अबको योभन्दा पछाडिको प्लानिङहरू चाहिँ?
अब यस्तो थियो है, अब भनौँ न अब यो कलाकारी क्षेत्रमा चाहिँ अब अगाडि बढ्छु भनेर सुरुमा त मै हिँडेको थिएँ, नवीन श्रेष्ठले लग्नुभएको थियो होइन, मलाई सुरुमा उहाँले नै लानुभएको हो।
हजुर
अहिले यहाँसम्म आउनुमा पनि धेरै हात त नवीन सरकै छ होइन।
नवीन सरकै छ
अनि म खेलेपछि चाहिँ मेरो चाहिँ 14-15वटा छ, म गएपछि उसले पनि जान्छु भन्यो, त्यति बेला हामी सँगै पनि बस्थ्यौँ, उसलाई पनि लगेर उसको पनि दुईवटा जति चाहिँ छ, 14-15वटा मेरो छ।
हजुर
अब चाहिँ म्युजिक भिडियोतिर अब भोलि पनि छ म म्युजिक भिडियोकै सुटिङ।
हजुर। ओके, जस्तो कि कतिपय दर्शकहरूले चाहिँ धेरैले हेरेर पनि बसिराख्नु भएको छ होइन, किनभने यो अलिकति अनौठो पनि छ, तपाईँहरूको एज सानै भएको हिसाबले पनि धेरैले चाहिँ यिनीहरू भाइरल हुनलाई आएको पनि भन्लान्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यही त, जहाँ पनि अब कमेन्टै त्यही छ होइन, भाइरल हुन भाइरल हुन।
भन्नेले भनिहाल्छ नि,
हामी भाइरल भएर हामीले पाउँछौँ के के, हामी भाइरल भएर मिडियाले हामीलाई खाना दिने होइन, अरू भन्ने मान्छेले हामीलाई खाना दिने होइन, हाम्रो दुःख सुख जस्तो छ हामी त त्यसमै खुसी छौँ नि त।
उनीहरूले हामीलाई ल्याएर खाना दिने होइन नि त, हामी भाइरल भएर हो न, हामीले आफैले काटेर त होइन, उनीहरूले ल्याएर कटाइदिनु परेको छैन।
हामी त्यस्तो भाइरल हुनलाई गरेको होइन होइन।
हजुर
हामीसँग इन्टरभ्यू दिन मिडिया आओस् या नआओस् हामीलाई फरक पर्दैन होइन, तर कुनै भाइरल हुनलाई गरेको चाहिँ होइन क्या, यो हाम्रो रेली हो क्या एकदम।
हजुर, तपाईँहरू रियलकै श्रीमान श्रीमती हुनुहुन्छ, त्यो कुरा तपाईँले भनिदिनुहोस् ल।
रियलकै श्रीमती हो, ए श्रीमान हो मेरो, सिन्दुर पनि हालेको होइन, मन्दिरमा गएर बिहे पनि गरेको हो।
हजुर, ओके, हजुर।
अब उसलाई म कहिले पनि छोड्दैन कि लाइफमा पनि कहिले पनि, यताबाटै आएको हो उताबाट आएको होइन।
बिहेको प्रस्ताव पनि यताबाटै आएको हो।
ओ my God. Okay, भनेपछि कहिले पनि छुट्टिनुहुन्न, सधैँ अगाडि यसरी नै बढ्नुहुन्छ।
यसरी नै।
ओके, अन्तिममा छौँ, हामीलाई धेरै दर्शकबिनले हेरेर बसिराख्नु भएको छ, तपाईँहरूको यो जोडीलाई माया गर्नुभएको छ, एकदमै राम्रो राम्रो कमेन्ट पनि गर्नुहुन्छ, त्यसमा चाहिँ हामी एकदमै धेरै विश्वस्त पनि छौँ। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन म।
हजुर,
त्यो नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ होला होइन, अब त्यो नराम्रो कमेन्ट नगरिदिनु होला, त्यति नै।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म पनि के भन्ने, म पनि यही नै भन्न चाहन्छु, अब कमेन्टहरू नराम्रो नराम्रो
सक्नुहुन्छ भने होइन, अब दर्शकबिनहरू पनि त्यसरी नै भएर बस्नुहुन्छ, सक्नुहुन्न भने
होइन, म चाहिँ के भन्न चाहन्छु भने यस्तो हाम्रो जस्तो जोडीहरू कैयौँ लुकेर बसेका छन् होइन, उनीहरूलाई चाहिँ म कस्तो हौसला दिन चाहन्छु, यदि तपाईँहरू केटी केटी बिना बाँच्न सक्नुहुन्न कि लेडिज लेडिज बिहे गरेर बस्न चाहनुहुन्छ भने चाहिँ आफ्नो बाहिरिकै फुक्का भएर हिँड्नु होला कि लुकेर नबसौँ होइन, किनकि आफ्नो खुसी अहिले ऊ र म भनौँ न यसरी बाहिर निक्लेछौँ, हामीलाई कसले गर्न सक्ने के हो र के, हामी खुसीमा छौँ नि त, हामी बाहिर निक्लेछौँ, मिडियासम्म पुगेछौँ आज होइन, जसले जे भने पनि हामीलाई फरक पर्दैन।
हजुर, हो, पक्कै पनि।
अब हाम्रो जस्तो हिम्मत चाहिँ अरू केटीहरूले पनि झिकुन् जो लुकेर बसिरहेछन्, कैयौँ छन् अहिले मेरो रुमको वरिपरि पनि छन्, तर उनीहरू मिडियामा निक्लिन चाहँदैनन् होइन।
हजुर
म सायद उनीहरूसम्म यो भिडियो पुग्छ भने उनीहरू पनि हामी जस्तै बाहिर निक्लिउन् होइन।
हजुर
कतिले त भन्नुहुन्छ जे गर्नुपर्छ रुमभित्र गर, बाहिर किन देखाउने होइन। हाम्रो अभिनय हो, हामीले बुढाबुढी भनेर टिकटकमा हाल्यौँ, तिनीहरूलाई देखाएको त होइन नि, मन लाग्दैन भने नहेरौँ, हामीसँग फ्रेन्ड भएकाले मन पर्दैन भने ब्लक गरिदिउन् के, हामीलाई केही फरक पर्दैन।
हजुर
तर हाम्रो विषयमा हाम्रो लाइफमा कसैले नराम्रो कमेन्ट गर्ने, नराम्रो भन्ने अधिकार चाहिँ कसैको देख्दिनँ क्या म।
कसैलाई पनि छैन।
हजुर। ओके, पक्कै पनि तपाईँहरूले भनेको जस्तै तपाईँहरूको लाइफमा चाहिँ कसैले पनि टर्चर गर्ने, कसैले पनि नराम्रो कमेन्ट गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन भन्दै हामी छुट्टिन्छौँ। हामी फेरि फेरि पनि भेटेर रमाइलो रमाइलो कुराकानी गर्छौँ। समय दिनु हो, त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।